ओबिसी हुने सबलाई चाहिँ ट्राइबल दिनु भनेर दिल्लीले दिएको थियो। तर सिडी राई चाहिँ त्यहाँको मेम्बर थियो, आरबी सुब्बा र सिडी राई। तिनीहरूले सिडी राईले चाहिँ सोच्यो क्या, म सेक्रेटरी पछि चाहिँ म मुख्यमन्त्री हुन्छु भनेर, त्यो 49मा पनि मन्त्री भएको नि, म बन्छु भनेर। अन्त त्यसले यत्रो मान्छेहरू चाहिँ डिभाइड गर्यो भने त म मुख्यमन्त्री हुँदिनँ, यो काजीले मलाई मुख्यमन्त्री हुनु नदिएको भनेर उसले चाहिँ मानेन। अनि त्यो के त्यति बेलाको चिफ सेक्रेटरीले भन्यो, अरूलाई नदिए पनि चोङहरूलाई चाहिँ दिनु नि भन्दा जुरुक्कै उठेर नि, यदि चोङलाई दियो भने त म अहिले रेजिस्ट्रेसन गरेर जनताको
भन्नुहोस्।
ए है, त्यो भन्नु, म 73 साल आन्दोलनमा भाग लिएको थिएँ कि। अन्त त नि छेत्री बाहुनहरूले लिम्बूहरूलाई रक्सी खुवाएर 5-6 फिटसम्म उफ्रिँदै नि, चोङ सोङ चाहिँदैन, चोङ सिट चाहिँदैन, भाषा चाहिँदैन, हामी सिक्किमे जनता एक हो भनेर कराउँछ क्या। म त चुप लाएर हेरी मात्रै बसेँ। अब त्यहाँदेखि मलाई सुहाउँदैन पनि त्यो सब गर्नु कि। अनि म गएँ, अन्त घरमा, अन्त आन्दोलन सकियो र हामी गएर घरमा गएर बसेको थिएँ। आएर नि आदाङबे अनेक सेइगे भन्यो नि, ठिक बोक्यो भने अब त हेडमास्टर छेत्री बाहुनहरू छ, अनि चोङ सोङ चाहिँदैन, पढ्नु पर्दैन, अब नेपाली पढ्नुपर्छ सबले भन्दैछ। अन्त अब त हामीले आन्दोलन गर्यो तर हाम्रो त नोकरी गयो भन्यो क्या। ए हो। अन्त त्यहाँदेखि त अन्त विचार गर्नु कहाँ दिनको दिन आउनु थाल्यो घरमा त। अन्त त्यहाँदेखि ड्याम्मै भएर चाहिँ अन्त एक दिन त रेजोल्युसन पास गर्यौँ हामी सिक्किमको यो लमेन चङ्सुम भनेको के हो, धान नाच के हो, यो च्याब्रुङ हाम्रो के हो भनेर त्यो सबै अन्त हाम्रो के अरे के हुने भनेर नि 3 कपी बनाएँ। अन्त म त पढे लेखेको हुनाले त्यसलाई अङ्ग्रेजीमा ट्रान्सलेसन गरेँ। अन्त ट्रान्सलेसन गरेर एउटा दिल्ली पठाएँ इन्दिरा गान्धीकोमा, एउटा काजीलाई पठाएँ, एउटा बीएस दासलाई पठाएँ। अनि पठाएपछि अन्त यो हेर्नुहोस्, यो तपाईँहरूकै लागि यहाँ छेउमै राखेको छु।
म भाभी?
त्यो होइन, एउटा यो नि, यो मनरूप अहिले छैन। मनरूपलाई चाहिँ अरू दरमदेन टिमरुङमा चाहिँ मैले आफ्नै लगाएँ केटाहरू, अरू लाएँ। अनि मनरूपलाई चाहिँ तपाईँहरूकोमा त्यो ही पर्मेक हुँदै माथि उत्तरेश्वरमा पुगेर फर्केर आउँदा चाहिँ पर लिङ्चोम भएर आउनै भनेको त त्यही बाटो आएछ कि। अनि त्यो पेलिङको केटाहरूले झरप भेट्यो र त्यहाँदेखि त त्यसलाई त बाँधेर त्यहाँबाट ल्याएर त हिमा ल्याएर बाँधेर अन्त त्यो हीको तपाईँहरूको जुन चाहिँ नेवार छ नि, त्यसले लिम्बूहरूलाई रक्सी खुवायो। अरे साला यो नेपाली छुट्ने यो चोङ अरे भन्दै नि रक्सी खा, जति खानु। र अन्त खाएपछि लिम्बूले त अन्त लिम्बूले नै थुक्थ्यो, लिम्बूले नै कुट्थ्यो। अनि त्यसो गर्दै थियो त्यहाँ। तर त्यति बेला मेरो स्टुडेन्ट एउटा थियो, त्यसले चाहिँ माइक लगाएर भाषण गरेछ र हामीले भाषा पाउनुपर्छ, यो संस्कृति पाउनुपर्छ भनेर भाषण गरेपछि अन्त उसलाई माने त्यो के अरे बाँधेको चाहिँ छोड्यो। र अन्त त्यस्तो भएर चाहिँ अन्त लिएर आयो अर्को दिन। हेर्नुहोस् न, मलाई सरेङबाट त्यति बेला अब त्योहरू हुन्थ्यो नि, यसले मलाई चिठी लेखेको यो।
केपी थापाले? केपी थापा।
केपी थापाले। योलाई चाहिँ त्यो पदमसिंह चोङ चाहिँ हाम्रो सबभन्दा पहिले लिम्बूको काउन्सिलर थियो नि। अब नोमिनेट चाहिँ इन्द्रप्रसाद हो, त्यस पछाडि चाहिँ पदमसिंह चोङले चाहिँ ऊ चाहिँ त्यो मनरूपलाई साथ दिएर आएको र त्यहाँदेखि उसलाई छुट्याउनुको लागि तपाईँ आउनुहोस् भनेर मलाई चिठी लेख्यो नि। अनि म बेलुका पाएँ चिठी, बिहान चाहिँ म लिएर गएँ। अन्त लिएर जाँदा त अन्त के अरे अब तिनीहरू बेलुकै आएर बसेको रहेछ सायद। अब त्यहाँ सरेङकोहरूले भन्यो होला, तिमीहरूले त्यो अरूलाई गरे जस्तो चाहिँ यसलाई चाहिँ तिमीहरूले सोचेर गर्नु, यो त धेरै पढेको छ अनि यो आन्दोलनको यहाँको नेता हो नि भनेर भन्नु परेको चाहिँ। अन्त त्यहाँदेखि म आएँ भनेर खबर गरेँ। तिनीहरू पनि गुटुटुटु आएर त मलाई तैँले यो मनरूपलाई उतारेर पठाएको के पठाउनु हुँदैन मैले भने कि। अन्त तिमीहरूले लिम्बू भाषा के हामीले माग्दा के हुन्छ भने, तँ बेसी फुरफुर गर्छस् कि तँ धेरै पढेको र मात्रै हो, नत्र नि, नत्र के गर्छस्, हामी तँलाई ठटाउँथ्यौँ। अँ तैँले ठटाउँदा चाहिँ मेरो हात चाहिँ ढुङ्ग्रोमा पसेको छ नि भने कि। अन्त त्यहाँदेखि त्यो तातो तातो बहस गरेको गर्दा त नि अन्त पदमसिंह चोङले भन्यो कि होइन, यो आन्दोलन पछि गर्दा हुन्छ नि, यो पहिले आन्दोलन सक्दा हुन्छ नि भन्यो नि। अन्त मैले भने होइन, तपाईँ को पो हो भने कि, अरे म त्यो यस्तो यस्तो काउन्सिलर, म त्यस्तो तपाईँलाई यहाँ चिनेको, यहाँ भेटेको, यहाँ गरेको, तपाईँसँग त दुनियाँभर गरेको, तपाईँले कसरी मलाई के अरे चिनिन भन्छौ भन्यो कि। अन्त होइन, मैले हेरे याक्थुङ भए के के लडे नि न भने कि। त्यो त आँखा यस्तो घप्टायो, घप्टाउने बित्तिकै त ए यो लिम्बूले लिम्बूलाई पट्याएछ भनेर उसको साथीहरूले छोडेर गयो। अन्त म पनि गएँ माथि स्कुलमा घुम्यो गरेर आउँदा त भाषण गर्दै रहेछ मेरो विरोधमा। मेरो यो म यो यसले यो के अरे यो केटाले धनराज सुब्बा छ, धनराज सुब्बाले चाहिँ माइक खसाएर बोल्नु खोज्यो, तर उनीहरूले माइक काटेर गयो त्यहाँदेखि। अनि त्यसो भएको अन्त त्यहाँदेखि त्यसो भएको महिना दिनमा त के अरे मलमासेमा लिफलेट निस्क्यो, अत्याचार छ यो उनीहरूले लिम्बूलाई यस्तो अत्याचार गरेको त्यस्तो गरेको भनेर प्रचार भयो। त्यहाँदेखि त काजीले यो भलमन सुब्बाले आन्दोलन सुरु गरेछ, अब त्यो प्रचार पनि लेख्न थाल्यो भनेर। तर त्यहाँ चाहिँ एउटा पुरानो मैले चिनेकै के अरे आर्मीबाट रिटायर भएर दार्जिलिङ बसेको त्यो मान्छेले लेखेको रहेछ, पछि चाल पायो। अनि त्यहाँदेखि अनि हामीले चाहिँ अब त्यहाँ त्यसो गरेपछि हामीले टिमरुङमा गएर फेरि मिटिङ बस्यो मेरो घरमा, र यो सबै यो तिनवटा लेखेकोहरू नै अब पठाइदियो। पठाइदिएपछि अब उसलाई सायद दिल्लीबाट भन्यो होला नि, अहिले आन्दोलन मचिरहेको बेलामा चोङहरू यस्तो गर्दैछ, चोङहरूको के छ के अरे दिइहाल्न, नत्र चाहिँ चोङहरू चाहिँ राजापट्टि लाग्यो भने फेरि आन्दोलन सक्सेस हुँदैन भन्यो होला कि। त्यहाँदेखि हामीलाई चाहिँ फेरि पढ्नु दियो। त्यो पढ्नु दिएकोले गर्दा त्यो आन्दोलनमा मैले त्यस्तो प्रकारले आँट नगरेको भए आज एमएसम्म पुग्ने थिएन। तर त्यसरी कुनै काम गर्दा नि लोजो पोसोनी गर्नु हुँदैन। अहिले जुन स्टेजमा लिम्बू हामी पुगेको छ, अन्त लिम्बू त जब ट्राइबल भयो, हामीले ट्राइबल मागेको पनि याद रहेनछ उनीहरूलाई। जब ट्राइबलले चाहिँ सिट पाउँछ नि, सिट लिम्बूलाई पाँचवटा सिट तामाङ र लिम्बूलाई दिनुपर्छ भन्दा मात्रै पो अरे हामीले पनि ट्राइबल पाउँदो रहेछ भनेर त्यो के अरे जुर्मुरेर अहिले 11 जातहरूले चाहिँ ट्राइबल माग्दैछ। तर अहिले चाहिँ त्यो भालुले डाँडा काटेपछि बम्फु खलाएर कहाँ हुन्छ हो? अब त दिन गयो। तर हामीलाई दिल्लीले त हामीलाई हाम्रो चोङ सिट पाएको चाहिँ यो हो, लमेन चङ्सुको एग्रिमेन्ट। लमेन चङ्सुको एग्रिमेन्ट पाएपछि इन्दिरा गान्धीले दिएको नि, तर हाम्रो सिक्किमकै मुख्यमन्त्रीहरूले यो सब गरेको नि। अनि यसरी हामीले सिक्किममा यसरी पाएको हो। र अब अहिले
यो तपाईँहरू हाउसमा भित्र बस्नुहुँदाखेरि है, पर हाउसमा बस्नुहुँदाखेरि भित्र है, यो कति खेप चल्यो यो सिटको विषयमा चाहिँ?
हजुर, कहाँ?
भित्र हाउसमा बस्नुहुँदाखेरि।
यो लिम्बूको?
एसएलएमा बस्दाखेरि भित्र।
अरे त्यही त मान्छेहरू छक पर्छ त। अब हिजो अस्ति त्यो अब त्यो छोडेर नि, अब यो के अरे यो छ नि, यो यसमा के अरे सबै ओबिसी भयो होइन मान्छेहरू, ओबिसी हुने सबलाई चाहिँ ट्राइबल दिनु भनेर दिल्लीले दिएको थियो। तर सिडी राई चाहिँ त्यहाँको मेम्बर थियो, आरबी सुब्बा र सिडी राई। तिनीहरूले सिडी राईले चाहिँ सोच्यो क्या, म सेक्रेटरी पछि चाहिँ म मुख्यमन्त्री हुन्छु भनेर, त्यो 49मा पनि मन्त्री भएको नि, म बन्छु भनेर। अन्त त्यसले यत्रो मान्छेहरू चाहिँ डिभाइड गर्यो भने त म मुख्यमन्त्री हुँदिनँ, यो काजीले मलाई मुख्यमन्त्री हुनु नदिएको भनेर उसले चाहिँ मानेन। अनि त्यो के त्यो त्यति बेलाको चिफ सेक्रेटरीले भन्यो, अरूलाई नदिए पनि चोङहरूलाई चाहिँ दिनु नि भन्दा जुरुक्कै उठेर नि, यदि चोङलाई दियो भने त म अहिले रेजिस्ट्रेसन गरेर जनताकोमा जान्छु भनेर यसरी हामीलाई के अरे सबैले हेलेको। तर हामी चाहिँ अब अहिले आफ्नो त्यसले गर्दा पुगेको छौँ कि यो सब आजकल केटाहरू के अरे अगाडिको जस्तो छैन रहेछ। आजकलको केटाहरूले इन्क्विजिटिभ के अरे के हो कसो हो भनेर मात्रै नहुँदो रहेछ। अन्त केटाहरू आएर यो चाहिँ कसले सुरु गर्यो, कसले के गर्यो, हाम्रो त्यो छ भनेर भन्छ कि।
अहिले यो सिट बढाउनु, सिट घटाउनुको कुरा गर्दैछ नि, त्यसको विषयमा चाहिँ तपाईँले के भन्नुहुन्छ?
होइन, यसो नि, सिट बढ्दैन। सिट बढ्यो भने त पञ्चायत पञ्चायत जस्तै भइहाल्यो नि, कहाँ अन्त यो सिट बढ्छ र? अनि अब त्यो के अरे सिट चाहिँ नि हामीले नपाएको चाहिँ के हो भने, अब रिजर्भेसन तपाईँलाई थाहा छ होइन? रिजर्भेसन के हो? रिजर्भ चाहिँ 50%देखि बेसी हुँदैन, रिजर्भ 50%। अब भोटेको 12, सँगसँग 13, सेड्युल कास्टलाई 2 दिँदा चाहिँ 15 भइसक्यो। अन्त भइसक्यो त, 50% त रिजर्भ भइसकेको छ। अब लिम्बूलाई दिनु पर्यो भने, लिम्बू तामाङलाई दिनु पर्यो भने त 40 सिट बनायो भने पञ्चायत जस्तो हुन्छ। अन्त त्यही भोटे लाप्चेबाट दिनु पर्यो नि। अन्त अहिले हामीलाई दिनु नसकेको चाहिँ के हो भने त्यो मुख्यमन्त्रीले सिफारिस गर्नु माग्दैन, किन भोटे लाप्चे बिग्रिन्छ, यिनीहरूले हामीलाई भोट दिँदैन भनेर नि त्यो गर्छ। तर अब 26मा जब फेरि चेन्ज हुन्छ नि, त्यो 26मा दिल्लीले मात्रै गर्यो भने मात्रै हुन्छ कि।
के यसलाई चाहिँ हामीले अलिकति भोटको लालच पनि भन्नु सकिन्छ? भोटको र सिटको लालच पनि भन्नु सकिन्छ यसलाई? चाहियो भने त अब हाम्रो चिफ मिनिस्टरले हामीलाई है डाइरेक्टली अब अहिलेसम्म त दिलाउन सक्थ्यो होला, यहाँदेखि रिजर्भेसन हाम्रो जति एलटीको सिट थियो है दिलाइदियोस् भनेर चिफ मिनिस्टरले लेख्नुहोस्, लेखेर तल पठाएको भए।
बुझिनँ, म त कान राम्रो सुन्दिनँ।
हाम्रो चिफ मिनिस्टरले यहाँदेखि लेखेर दिएको भए हाम्रो एलटी सिट दियादिजाओस् है, यिनीहरूको सबै पुग्छ, यिनीहरूको वस्त्र जस्त्र चाहिँ ट्राइबलको अनुसार सबै छ है, यिनीहरूको सबै स्ट्याटस पुगेको छ भनेको हामीलाई दिनु सक्थ्यो होला। के यो चाहिँ भोटको लालचले गर्दा पनि यस्तो भएको हो, सिटको लालचले कि के कसो कारणले गर्दा चाहिँ हामीले अहिलेसम्म पाउनु नसकेको यत्रो वर्षमा पनि?
हो, यो चाहिँ के अरे लालचले त बिग्रेको सबै कुरो चाहिँ। तर अब यो चाहिँ ड्यासिङ पुलिङ मुख्यमन्त्री पुग्नुपर्छ कि अन्त जे होस् भनेर त्यसले मात्रै गर्छ। तर अब टाढा टाढा 26 त आइसक्यो, यो इलेक्सन पछि त नेक्स्टमा त आइपुग्छ। हो, त्यति बेला चाहिँ अब त्यो अब नगरे पनि दिल्लीले गर्नु कर लाग्छ अब, किनभने कन्स्टिट्युसन भङ्ग हुँदैछ नि त। अनि भाइ तपाईँहरूले छक्क हुन्छ। अब यो चाहिँ मैले भण्डारीलाई के अरे लिम्बूहरूको विषयमा यो नरबहादुर भण्डारी छ, उसले मलाई दिए, अन्त उसले मलाई सिफारिस गरिदियो, अन्त मैले गएर इन्दिरा गान्धीलाई दिएँ, कसैलाई थाहा छैन नि। अन्त आजकल तपाईँहरू जस्तो अब त्यो यङ केटाहरूले नि त्यो के अरे लिम्बू तामाङले कसरी पायो भनेर अब होममा के अरे त्यो ल्यान्ड रेभेन्यूमा गएर खोजेछ, पाएन। अनि त्यहाँको मान्छेले मेरो फोन दिएछ र त्यहाँबाट फोन गर्यो, म तपाईँलाई कोमा एपोइन्टमेन्ट गर्नु पाउँछु कि भन्यो। किन भनेन, यो तपाईँहरूको यो कागजपत्र रहेनछ त्यो रेटको लागि, ए आउनुहोस् भने कि। अन्त आयो, अनि मलाई सोध्यो तपाईँहरूको त्यो डकुमेन्ट होइन, म एमपी थिएँ र म त सिधै गएर म तल प्राइम मिनिस्टर दिएको नि, डकुमेन्ट केही पनि छैन भने। अरे तपाईँहरूको केही पनि छैन, त्यसको केही कपीहरू पाउँछ कि? अनि मैले यो किताबमा मैले सबै लेखेको छु, यो किताब नै एउटा निकालेर दिएँ। अब अहिले यो पनि सक्यो। अनि त के अरे हामीले लिम्बूले ट्राइबल पाउँदा ट्राइबल पाएको पनि याद छैन यिनीहरूलाई।
तपाईँको टर्ममा पनि तल त सबमिट गर्नुभएको नि है, हामीलाई सिट चाहिन्छ भनेर है?
हजुर?
तपाईँको टर्ममा पनि तल एमपी हुनुहुँदा तपाईँको टर्ममा पनि सबमिट गर्नुभएको नि हामीलाई सिट चाहियो भनेर, कि तपाईँहरूले जस्ट ट्राइबलको लागि मात्रै माग्नुभयो तपाईँको टर्ममा चाहिँ?
होइन, मैले सिट त मागेकै होइन, मलाई थाहा थियो, बुढाहरूले भन्यो नि, अनि युक्तेन आति बेरे हो, पर्खिनु, अब युक्तेन त एक थियो, त्योभन्दा बेसी पाउँदैछ भने नि। तर त्यो बुढोहरू अहिले मरिसक्यो। तर भाग्यले म पनि बुढो भए पनि तपाईँले कमसेकम भेट्नु त पाइयो, अन्त त्यहाँदेखि तपाईँले कुरा बुझ्नु त पाइयो। अनि त्यहाँदेखि अब अहिले मैले बुझेको थिएँ नि, हामीले ट्राइबल भयो भने हामीले सिट पाउँछ भनेर। अन्त मैले सबभन्दा पहिले मुख्यमन्त्रीलाई यो ट्राइबल मागेको नि, उसलाई थाहा छैन। त्यहाँ अन्त त्यहाँदेखि अब ट्राइबल त अन्त हाम्रो चाहिँ लमेन चौसौको भनेपछि इन्दिरा गान्धीले दिइहाल्यो, अन्त पाइहालेको। तर यही मुख्यमन्त्रीहरूले चाहिँ यो लिम्बूहरूले चाहिँ त्यो मात्रै पायो भनेर नदिएको हो नि।
तपाईँको समय चाहिँ भण्डारी कालको हो नि त है?
हजुर?
तपाईँको समय चाहिँ भण्डारी कालको हो नि त?
ए, म भण्डारीको एमपी हो नि।
हजुर।
अन्त त्यो
भण्डारी समयमा के भण्डारीले दिन्छु नै भनेको हो?
होइन, हजुर?
सिट भण्डारीले नि ट्राइबल दिन्छु नै भनेको थियो?
होइन, भण्डारीकै पालामा इन्दिराले सिफारिस गरेर पठायो, अब यिनीहरूलाई ट्राइबल they भनेर। I don't want further division भनेर यसले त दिएन नि। अन्त यो चामलिङकोमा त आउँदै आएन, तलै दिल्ली नै के अरे क्याबिनेटले पास गरेको नि। अन्त त्यसरी हामीले अब भन्दा चाहिँ लिम्बूहरूले चाहिँ कुनै काम पनि मन लाएर गर्यो भने कुनै दिन न कुनै सफल हुन्छ। अब त्यो बुढोहरूले अनि युक्तेन आतिथ्य, अन्त यिनीहरूले जब प्रस्ताव ल्यायो नि पोलो ग्राउन्डमा, उनीहरू सबैले लिम्बू त एउटै मेम्बर बनाएन नि, यसमा एग्रिमेन्टमा छैन नि हाम्रो कोही पनि। अन्त म पनि थिएँ, त्यो के अरे हाम्रो के अरे चोङ उता शिरबदामको कृष्णबहादुर लिम्बू थियो नि, उसलाई पनि दिएन। उनीहरूले हामीलाई त्यो नराखिकन गर्यो, तर उनीहरूले चालै नपाइकन अहिले हामीले ट्राइबल बनाएर हामीले फेरि पाउँदैछ। अनि जे होस्, के अरे तपाईँहरूले जुन चाहिँ पढेको, म चाहिँ जम्मै केटाहरू पढोस् भनेको मतलब त्यो हो नि। म पढेको थिएँ र बुझेको थिएँ।
हजुर।
अन्त मैले ट्राइबल माग्ने सिट नमागिकन अहिले सिट पाउँदैछ त। अन्त तरिका जान्नुपर्छ नि। अन्त ए ट्राइबल भएपछि सिट पाउँदछ भनेर सिट पाउनुको कुरा उठ्दा मात्रै अरूले पनि ट्राइबल हुँदो रहेछ भनेर बुझ्यो। तर अन्त त्यस्तो छ के।
यो हाम्रो नि चोङ भन्ने सिट पहिला जो एउटा चोङ त थियो नि हाम्रोमा, होइन? यो चोङ भन्ने सिट चाहिँ कहिलेदेखि चाहिँ हराएछ, कसरी हराएछ यो?
चोङ चाहिँ नि यसरी भयो नि, हामीलाई दुई क्लाससम्म पढाउने चाहिँ यो हर्कबहादुर, यो चोङको फर्स्ट इलेक्टेड के अरे लिम्बूको, उसले ल्याएको थियो दुईटा क्लास। अनि 5 क्लाससम्म चाहिँ यसले ल्याएको थियो, 5 क्लाससम्म। अन्त 5 क्लासको लागि त्यो दियो। अनि त्यहाँदेखि त नेपालीहरूले पुरा अपोज गर्यो, के अरे त्यो लिम्बूले 5 क्लासमा पढ्नु पाउँदैन, नेपाली नै पढोस् भनेर अपोज गर्यो। त्यहाँदेखि अनि के अरे यो हाम्रो कृष्णबहादुरले यदि लिम्बूले पढ्नु पनि पाउँदैन, म यो मन्त्रीबाटै छोड्छु भन्यो। त्यहाँदेखि अनि स्पिकरले भन्यो, डिभिजन गर्यो। अन्त डिभिजन गर्दा चाहिँ के भन्यो भने भोटे लाप्चेले चाहिँ हामीलाई साथ दियो र त्यहाँ र नेपालीहरू कम्ती भयो र हामीले के अरे त्यहाँदेखि अब 5 क्लास पढ्नु पाउने भयो। अनि त्यही नेपालीहरूले भन्यो कि चोङ भाषा होइन, नेपाली भाषा आउनुपर्छ भन्यो। हामीले पनि त चोङ भाषा त चाहिएको छैन नि, नेपाली भाषा चाहिएको थियो नि। अन्त हामीले त्यसरी नेपाली भयौँ। अब हामी त गोठाला हो नि, गोठालाले बाछा भ्याओस् कि बाछी भ्याओस्, के भए हुन्छ?